उनलाई अल्छी र कामचोर भन्ने गर्थे। युवक दिनभर गाउँको पछाडिको रुखमा बस्ने गर्दथ्यो। बसिरहँदा उसले भविष्यका राम्रा राम्रा सपना देखिरहेको हुन्थे। युवकको दिन यसरी नै अलमलमा बितिरहेको थियो। अचानक एक दिन एक बौद्ध भिक्षु त्यो गाउँमा आए। भिक्षु अर्को 3 दिनसम्म त्यही गाउँमा बस्नुपर्ने थियो। भिक्षुले दिनभर गाउँमा भिख माग्ने र गाउँका मानिसहरूलाई राम्रो उपदेश दिने गर्थे र रात परेपछि गाउँ नजिकैको एक आश्रममा आराम गर्थे। हरेक दिन भिक्षु गाउँमा भिक्षा माग्न जाँदा अल्छी युवक जहिले एउटै रुखमुनि बसेको देख्थे। भिक्षुले युवकलाई लगातार 2 दिनसम्म एउटै रुखमुनि एउटै अवस्थामा देखे। यो देखेपछि भिक्षुले बुझे कि युवकले मानसिक सन्तुलन गुमाएको हुनुपर्छ। तेस्रो दिन भिक्षु गाउँबाट भिक्षा लिएर आश्रममा फर्किँदै गर्दा भिक्षुले त्यो युवक अझै पनि त्यही रुखमुनि बसिरहेको देखे र यो देखेर भिक्षुले आफूलाई रोक्न सकेनन् र तुरुन्तै युवकको नजिक गए। भिक्षुले युवकलाई भने, बाबु, मेरो एउटा सानो काम छ, गरिदिन्छौ? युवकले के काम भने? भिक्षुले भने, तिमी त्यो पहाडको टुप्पोमा जाऊ अनि त्यो पहाडभन्दा तल एक गुफा छ, गुफामा एक प्वाख छ अनि तिमीले एउटा प्वाख ल्याइदेऊ। बसिरहेको बेला युवकले टाउको घुमाएर त्यो पहाडको अग्लो चुचुरोतिर हेऱ्यो र भिक्षुलाई भन्यो, गुरु, म यो काम गर्न सक्दिनँ किनकि मसँग त्यहाँसम्म जाने शक्ति छैन। भिक्षुले भन्यो, त्यो प्वाख साधारण प्वाख होइन। त्यो प्वाख तिमीले आजसम्म कहीँ कतै देखेको छैन। त्यो प्वाख धेरै बहुमूल्य, दुर्लभ र धेरै सुन्दर प्वाख हो। भिक्षुका यी शब्दहरू सुनेर युवकको मनमा जिज्ञासा जाग्यो, किनभने युवकले प्वाखको बारेमा पहिले कहिल्यै सुनेको थिएन र यस्तो रोचक यात्राको बारेमा सोच्दै भित्रबाट एक प्रेरणा उत्पन्न भयो। अनि युवकले भिक्षुलाई भन्यो, म दुर्लभ प्वाख ल्याइदिन्छु। यति भनिसकेपछि युवक केही नसोची आफ्नो यात्रा सुरु गर्यो। यो यात्रा निकै कठिन थियो, किनभने पहाडी बाटोको उकालो ओह्रालोका कारण युवक चित्तै थाक्न थाल्यो। युवकलाई सास फेर्न गाह्रो भयो र धेरै पसिना पनि आउन थाल्यो। तर मन मानेन र पहाडको टुप्पोमा जान जारी राख्यो। निकै समयको हिँडाइपछि युवक पहाडको टुप्पोमा पुग्यो। माथि पुगेपछि युवक उत्साहित हुन थाल्यो अनि मनमा नै भन्यो, आजभन्दा पहिले यस्तो उत्साह मैले कहिले महसुस गरेको थिइनँ। धेरै प्रयास र मेहनतपछि युवक जब अन्तमा पहाडको टुप्पोमा पुग्यो, ऊ धेरै थाकेको थियो, तर युवक धेरै खुसी थियो। उसलाई भित्रबाट सन्तुष्टिको अनुभूति भइरहेको थियो र अनुहारमा फरक मुस्कान थियो। प्राकृतिक सौन्दर्य देखेर झनै मोहित भयो। तर उसले पहाडको अर्को छेउमा गएर भिक्षुले भने जस्तै प्वाखको बारेमा जान्नु थियो। भिक्षुले भने जस्तै गुफा फेला पार्नु थियो। तलको ढलान अग्लो भएकाले तल जान धेरै गाह्रो थियो। पहाड चढ्ने क्रममा युवकले धेरै पटक ठक्कर खायो र लड्यो। त्यसैले उसको भित्र डर थियो, तर उसले भिक्षुले प्वाख ल्याउने बाचाको कारण धेरै प्रयास र मेहनतपछि अनन्त गुफामा पुग्यो। जब उनी गुफामा पुगे, उनले गुफाभित्र प्वाख बसेको देखे, जुन गुफामा उज्यालोले चम्किरहेको थियो। युवकले प्वाखलाई हातमा लिएर प्वाखको सुन्दरता देखेर छक्क परे, किनभने उसले यस्तो प्वाख पहिले कहिले पनि देखेको थिएन। उसले त्यो प्वाखलाई धेरै बेर हेरिरह्यो र अचानक उसलाई याद आयो कि त्यो ठाउँमा पनि जानुपर्छ। उनी पुरै थकित थिए। फेरि त्यो पहाड कसरी चढ्ने र कसरी ती प्वाख भिक्षुलाई दिने भनेर उनी सोच्न थाले। एक क्षणको लागि उनले धेरै दुखी महसुस गरे र हार माने, तर उनले आफ्नो आत्मामा भरोसा र डाँडाको टुप्पोमा महसुस गरेको गर्वको आनन्द सम्झे। उनले यो यात्रा फेरि गर्न सक्ने शक्ति र मनोबल भएको महसुस गरे। उसले फेरि पहाड चढ्न थाले। धेरै पीडा महसुस गरिरहेको थियो। पुरै शरीरको मांसपेशी दुखिरहेको थियो। उसको खुट्टाहरू काँपिरहेका थिए। सास फेर्न पनि गाह्रो हुँदै थियो। धेरै पटक ठेस खाए, लडे, तर साहस र आत्मविश्वासका साथ अगाडि बढे। हार मानेन। धेरै प्रयास र परिश्रमपछि युवकले भिक्षुको नजिक आए अनि हातमा प्वाख दिए। तब उसलाई धेरै खुसी महसुस भयो। आज जीवनमा पहिलो पटक ठुलो काम गरेकोमा उनी सन्तुष्ट थिए। उनको अनुहारमा चमक र खुसी देखेर भिक्षुले भने, म तिम्रो सफलतामा धेरै खुसी छु। आलस्य जीवनमा सफलता प्राप्त गर्नको लागि सबैभन्दा ठुलो बाधा हो, जसलाई तोडेर तिमीले पहिलो कदम चाल्नुपर्छ। आफ्नो लक्ष्यमा अघि बढ्नुपर्नेछ र तिमीले आफ्नो लक्ष्य प्राप्त नगरेसम्म जारी राख्नुपर्छ। भिक्षुको भनाइको गहिराई र महत्त्व बुझेर युवकले टाउको हल्लायो। उनले आज महसुस गरे कि उनी सधैँ कठिन र ठुला चिजहरू गर्न सक्षम थिए, तर उनको अल्छी मानसिकताले उसलाई रोकेको थियो। अब उसलाई राम्रोसँग थाहा थियो कि उसँग संसारको कुनै पनि कठिन काम गर्न सक्ने शक्ति र मानसिक दृढता छ। त्यसपछि भिक्षुले युवकलाई आशीर्वाद दिए र गाउँ छोडे। साथीहरू, यो कथाले हामीलाई यो सिकाउँछ कि जब हामी कुनै पनि कामलाई असम्भव महसुस गर्छौँ र जब हामी आफ्नो लक्ष्य प्राप्त गर्न अगाडि बढ्छौँ, हामी आफैमा एक बल र आत्मविश्वास पत्ता लगाउँछौँ जुन हामीले पहिले कहिल्यै थाहा पाएको हुँदैन। अल्छीपनको लतबाट छुटकारा पाउन हामीले आफैलाई चुनौती दिनुपर्छ र ठुला महत्त्वपूर्ण लक्ष्यहरू सेट गर्नुपर्छ। लक्ष्य कठिन भए पनि हामी सधैँ अगाडि बढ्नुपर्छ र असफलताको सामना गर्न तपाईँ भित्रबाट बलियो हुनुपर्दछ। अल्छीपनमा छुटकाराको अर्थ मानसिक विकास गर्नु। यसको अर्थ चुनौती र असफलताहरूलाई विकासको अवसरको रूपमा हेर्नु र हार मान्नुको सट्टा राम्रो सिक्नु हो। विकासको मानसिकताबाट सोचेर आफ्नो असफलतालाई नयाँ रूप दिन सक्नुहुन्छ र हामी यसलाई सिक्न र हाम्रा गल्तीहरू सुधार्न प्रयोग गर्न सक्छौँ। अन्तमा अल्छीपनको लत हटाउन हामीले आफ्ना सुख सुविधा छोडेर जीवनका चुनौती र कठिनाइहरूलाई स्वीकार गर्नुपर्छ। आजको यस कथाको उद्देश्य थियो कि जीवनमा अगाडि बढ्नको लागि हामीले वास्तविकताभन्दा पर जानुपर्छ र हाम्रो लक्ष्यहरू प्राप्त गर्नुपर्दछ। त्यसैले हामीले कडा मेहनत र समर्पणका साथ काम गर्नुपर्छ। आफ्नो लक्ष्य प्राप्त गर्न जीवनमा धेरै बाधाहरू हुनेछ, तर हामीले सबै बाधाहरूलाई तोडेर आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुपर्नेछ।